सानो बच्चामा हुर्काउनलाई निकै गाह्रो हुँदो रहेछ। तपाईँको घाउ आएर चाहिँ उसको घाउ पाक्दै गएर आँखा बन्द हुने। खाना त यसको खासै यसले प्रायः जसो तपाईँको हरियो सागसब्जी, तपाईँको यो काउलीको पात यस्तो चाहिँ धेर उसले 100मा तपाईँको 75% उसले हरियो घाँस खाएर नै बाँच्छ ऊ।
हजुर हजुर। दाइ नमस्कार, हजुरको परिचय पाउन हजुर।
नमस्कार हजुर, मेरो रामकुमार राई, मेरो सोलुखुम्बु जिल्ला थुलुङ दुधकोशी गाउँपालिका वडा नम्बर 8।
हजुर।
हाल चाहिँ म काठमाडौँ चुनीखेल 13 नम्बर वडामा बस्छु र यहाँ मेरो व्यावसायिक हिसाबले मैले अहिले टर्की, तपाईँको लोकल भाले अनि तपाईँको हाँस मैले सुरु गर्दैछु अहिलेलाई।
ए हजुर हजुर हजुर। जस्तो तपाईँ सोलुको मान्छे काठमाडौँमा आएर चाहिँ नि अब तपाईँ यो पनि अब हाम्रो कृषि नै हो, यो कृषि गर्छु भनेर कसरी तपाईँलाई दिमागमा आयो हजुर?
हजुर हो, यो मेरो निकै लामो कहानी छ।
हजुर
सुरुदेखि नै भन्नुपर्दा त तपाईँको म वैदेशिक रोजगारको लागि म 13 वर्ष अरबतिर बसेँ।
हजुर
त्यसपछि म 13 वर्ष बसाइपछि म काठमाडौँ आएँ।
हजुर
अनि व्यावसायिक रूपमा अब के गर्ने भन्दाखेरि मैले निकै सोच विचार गरेँ होइन।
हजुर
त्यसमा अब धेरैले व्यवसाय गरेको पनि मैले देखेँ।
हजुर
त्यसमध्ये अब यसो छिटो मिठो यसो साधारण अब सामान्य उसले मैले अहिले टर्की तपाईँको अनि लोकल हाँस अनि लोकल भाले मैले अहिले राखिरहेको छु।
हजुर हजुर
र त्यसको लागि मैले निकै त होइन, बिस्तारै मैले व्यवसाय सुरु गरिरहेको छु भनौँ न अहिलेलाई अगाडि बढ्दै।
हजुर। अगाडि बढाउँदै हुनुहुन्छ।
हजुर,
कतिको सन्तुष्ट हुनुहुन्छ?
यो सन्तुष्टि त धेरै 100% त छैन मेरो अहिलेलाई 50% जति चाहिँ म सन्तुष्टि नै छु।
हजुर। ए
किनभने अब भर्खर सुरु गरेको व्यवसाय, अब सबै कुरा थाहा पनि हुँदैन मान्छेलाई, त्यही भएर म ठिक ठिकै छ अहिलेको लागि चाहिँ। अब गर्दै जाउँ, हेर्दै जाउँ कतिको अब गर्न सकिन्छ भन्ने मेरो उ छ अहिले।
हजुर हजुर। जस्तो अब कतै कतै चाहिँ अब फार्मतिर पनि अब यस्तो अब कुखुराहरू टर्कीहरू चाहिँ नि त्यहीँ बनाउने खाने व्यवस्थाहरू पनि प्रबन्ध पनि छ भन्छन्, हजुरकोमा के छ हजुर?
मेरो सामान्य त्यति ठुलै व्यवस्था त होइन, सामान्य यसो गाउँघरको जस्तो यसो लोकल तपाईँको लोकल भाले, लोकल सुप, ढिँडो, सामान्य खाजाको लागि चाहिँ मेरो सामान्य हुँदैछ र गरिराखेको छु।
हजुर हजुर।
त्यही व्यवसायले अहिलेसम्म चलिराखेको छ भन्नुपर्छ।
ए हजुर।
हजुर
भनेपछि अब चुनीखेलमा अब गाउँको चाहिँ नि स्वाद लिनको लागि चाहिँ आउनु पऱ्यो भने हजुरकोमा आउँदा हुन्छ।
हजुर, सम्झिँदा हुन्छ तपाईँको लोकल। अब यहाँ अहिलेलाई तपाईँको लोकल मकै भनौँ होइन, अब लोकल भाले चाहिँ अहिलेलाई छ, अहिलेलाई चलिराखेको छ र सामान्य अब हुँदैछ मेरो बिस्तारै बिस्तारै।
हजुर हजुर हजुर। लोकल मकैको ढिँडो।
हजुर, ढिँडो, फापरको अनि कोदो होइन, लोकल सुप अब मेरो बिस्तारै बिस्तारै अब आउने समयमा अझ अलिकति निकै गर्ने सोचमा चाहिँ छु।
ए हजुर हजुर हजुर। बढाउनु
अब हेर्दै जाउँ कतिको समयले साथ दिन्छ, त्यस्तै छ।
हजुर। हो हो। हजुर। भनेपछि अब यहाँ आउने ग्राहकहरूलाई चाहिँ नि तपाईँले सुपथ मूल्यमा दिँदै हुनुहुन्छ।
त्यति साह्रो हजुर एकदम सुपथ मूल्यमा तपाईँको अहिलेसम्म त्यति आउने ग्राहकहरू चाहिँ मेरो प्रत्येक दिन आइराखेकै हुन्छ।
ए हजुर।
तपाईँको त्यति साह्रो महँगो छैन, सामान्य दैनिक आइरहन्छन् साथीहरू, अब चिनजान भएको साथीहरू र साथीहरूले चाहिँ साथीहरू पनि ल्याउँदै हुनुहुन्छ।
दैनिक आइरहनु भएको छ।
अब त्यही भएर तपाईँको त्यति साह्रो महँगो हुँदैन मेरोमा, सामान्य आफूलाई चलोस्, उहाँहरूलाई पनि अब चलोस् भन्ने हिसाब किताबले चलिरहेछ।
ए हजुर। भनेपछि निकै राम्रो छ हजुरको।
ठिकै छ अहिलेको लागि ठिकै छ, राम्रै छ।
साथीले साथी ल्याउनु भनेपछि यो रेकमेन्ड गरे हिसाबले तपाईँ धेरै राम्रो छ।
हजुर, मेरो ग्रुप 2-4 ग्रुप छन्, आइराख्नुहुन्छ उहाँहरू सामान्य।
हजुर। हजुरलाई अब सम्पर्क गर्नु पर्दाखेरि कसरी सम्पर्क गर्ने त हजुर?
सम्पर्कको लागि तपाईँ पहिलो कुरो त मेरो नम्बरबाटै, मोबाइल नम्बरबाट लिएर सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर हजुर। नम्बर दिनुहोस् न, नम्बर।
मेरो नम्बर 9861365190।
हजुर।
यसमा तपाईँहरूले
यो टर्की हजुरले कहिलेदेखि पाल्न थाल्नुभयो हजुर?
यो मैले सुरु गरेको चाहिँ तपाईँको 2-3 वर्षै भयो।
2-3 वर्ष।
अब बिचबिचमा अलिकति त्यस्तै अब उसले गर्दा समस्या त त्यही रोग नै हो, त्यसले अलिकति सिजन हेरेर मैले उ गर्छु।
हजुर। ए
अनि अहिलेलाई मेरो टर्की छन्, टर्कीको बच्चाहरू हुँदैछ।
हजुर
अब आफैले निकाल्छ फेरि टर्की चाहिँ तपाईँको, यो आफै तपाईँको आफैले ओथारो बसेर भनौँ न।
ए हजुर, हजुर,
हजुर, अहिले पनि छन्, निकाल्दैछन्, अहिले बच्चाहरू छन्, अहिले भालेहरू छन्, सामान्य ठिकै छ टर्कीको लागि।
ठिकै छ। यो टर्कीलाई कस्तो खालको रोग लाग्दो रहेछ?
हजुर, विशेष यो टर्की तपाईँको कस्तो लाग्दो रहेछ भने यो सानो बच्चामा हुर्काउनलाई निकै गाह्रो हुँदो रहेछ तपाईँको।
ए
अनि विशेष यसको रोग भनेको चाहिँ यो घाउ आउने, घाउ आएर चाहिँ उसको घाउ पाक्दै गएर आँखा बन्द हुने, आँखा बन्द भएपछि उसले खानलाई समस्या हुने, त्यही रहेछ मेन उसको समस्या चाहिँ।
हजुर हजुर, ए हजुर
अनि त्यही हो खास चाहिँ तपाईँको टर्कीको विशेष समस्या भनेको चाहिँ।
हजुर
ठुलो भइसकेपछि त खासै त्यस्तो समस्या हुँदैन।
हजुर,
अब तपाईँको ठुलो भन्नाले पनि तपाईँको 2-3 महिना क्रस भइसकेपछि तपाईँको हुर्काउनु सकिन्छ। र बिचबिचमा औषधि त खुवाउनै पर्यो तपाईँको, जुकाको भयो, भिटामिन भयो होइन।
ए हजुर। यसलाई खाना चाहिँ कस्तो कस्तो दिनुपर्ने रहेछ?
अब त्यस खाना त यसको खासै यसले प्रायः जसो तपाईँको हरियो सागसब्जी, तपाईँको यो काउलीको पात यस्तो चाहिँ धेर उसले अरू अरू दानाभन्दा पनि उसले 100मा तपाईँको 75% उसले हरियो घाँस खाएर नै बाँच्छ ऊ।
हजुर हजुर, ए हरियो घाँस खाने भनेपछि पालनमा पनि सजिलो रहेछ।
हरियो घाँस खाएर नै। पालनमा पनि तपाईँको दाना भनेको तपाईँको 25% मात्र हो उसले खाने, त्यति साह्रो त्यसले।
ए भनेपछि त्यो कुखुराहरूले जस्तो दाना त्यति पर्दैन।
कुखुराहरूभन्दा त त्यसले निकै कम खान्छ दाना तपाईँको।
हजुर,
अनि तपाईँको समस्या भनेको त्यही हो, त्यही रोगबाट मात्र हो, नभए हुर्किसकेपछि तपाईँको केही समस्या हुँदैन र बजार मार्केट पनि ठिकै छ त्यसको लागि।
ए हजुर हजुर। भनेपछि त बजार त हजुरहरूले बजारमा लगेर बेच्नु परेन, यहीँ आउनुहुन्छ।
यहीँ आउनुहुन्छ, साथीहरूको नम्बर लिएर जानुभएको छ, साथीहरूले तपाईँको फोन गर्छन्, अनि उहाँले कन्ट्याक्ट गरेपछि ल यस्तो यस्तो छ भन्छु, आउनुहुन्छ, लानुहुन्छ सामान।
ए हजुर। भनेपछि टर्की पालन तपाईँले 2 वर्ष भन्नुभयो है?
2 वर्ष हजुर, त्यस्तै हो हजुर।
2 वर्ष भनेपछि आम्दानी कतिको हुँदो रहेछ तपाईँ यसो विचार गर्दाखेरि?
हजुर
तपाईँले अब भनौँ न, अब अहिले तपाईँले सानो भोल्युममा गर्नुभएको छ, भोलि ठुलो भोल्युममा गर्दाखेरि कसरी के कति फाइदा होला, कसो होला जस्तो केही सोच छ तपाईँको?
हजुर, यो आम्दानी नै हेर्नु पऱ्यो भने त तपाईँको पहिले कुरा त आफ्नो लगानी अनुसार हो आम्दानी खोज्नुपर्ने चाहिँ।
हजुर
अब लगानी मेरो अहिले त सानो सामान्य नै छ।
हजुर
अब त्यसमा तपाईँको पछि मेरो सोच चाहिँ छ अलिकति अब ठुलै गरौँ भन्ने चाहिँ।
हजुर
अनि गर्नेहरू गरियो भने यसमा फरक पर्दैन, तपाईँको बजार मार्केटमा पनि राम्रै छ भाउ र आफूलाई पनि ठिकै हुन्छ।
हजुर। अरू साथीहरूले पनि गरे होला नि हजुरको यो टर्की?
साथीहरूले गरिराखेको छन्, तर यो सुरु गरेपछि तपाईँको टिक्न चाहिँ पर्यो।
हजुर,
सुरु चाहिँ हुन्छ कि व्यवसाय, तर टिकाउ गर्न निकै गाह्रो हुन्छ मैले देखेको अहिलेसम्म।
ए हजुर हजुर हजुर
अनि टिक्न चाहिँ पर्यो।
हजुर
अब त्यो टिक्न पर्यो भन्दा पनि तपाईँको त्यही अब बिचबिचमा अब कोही मर्ने, तपाईँको त्यो घाटा लाग्ने, त्यो घाटालाई चाहिँ हामीले मेन्टेन गर्न सक्नु पर्यो।
हजुर
अनि त्यस्तै छ टर्कीको विषयमा।
हजुर। जस्तो अब हुन्छ नि, अब तपाईँले पनि भर्खर थाल्नुभयो, तपाईँ पनि अब विदेश बसेर आउनुभयो भन्नुभयो, जस्तो अब तपाईँ जस्तै अब युवाहरू चाहिँ कति चाहिँ विदेशमा खाडीमा काम गरेर चाहिँ नि म पनि नेपालमा गएर चाहिँ कृषिमा केही गर्छु भन्ने, जस्तो अब टर्की पालन, कुखुरा पालन लगायतका चाहिँ नि कुनै कृषि गर्छु भन्ने युवाहरूलाई तपाईँको केही सन्देश छ, के भन्नु केही भन्नु?
हजुर हजुर, अब हजुर सकभर त हामी आफ्नै ठाउँमा आफ्नै गाउँमा जसरी जे हुन्छ व्यवसाय गरेर बस्नु नै राम्रो हुन्छ।
हजुर
किनभने मैले पनि विदेशको भोगाई भोगिसकेको छु। त्यही भएर साथीहरूलाई के भन्छु भने हामीले कमाउनु भन्दा कमाउनु ठुलो कुरा होइन, कमाएको हामीले जुन स्रोत छ त्यसलाई जोगाउनु चाहिँ ठुलो कुरा हो। त्यही स्रोत जोगाउनुको लागि हामीले चाहिँ अब आफ्नो व्यवसायलाई कन्टिन्यू गर्नु पर्यो।
हजुर
म साथीहरूलाई त्यही भन्छु, हामी सबैले व्यवसाय गर्छौँ, त्यसलाई हामीले अब छोटो रूपमा छोटो टाइमको लागि सोचेर गर्नु भएन।
हजुर,
तपाईँको लङ टाइम गरियो भने त्यसैबाट हामीले जीवन उपार्जन गर्न पनि सकिन्छ।
सकिन्छ।
नत्र हामीले अब एउटा व्यवसाय गरियो, फेरि अब अर्को सुरु गर्नको लागि लगानी चाहियो तपाईँको, त्यो लगानी गर्नको लागि फेरि अर्को स्रोत चाहियो।
हजुर हजुर
त्यही भएर मैले चाहिँ साथीहरूलाई हामीले जुन व्यवसायमा छौँ, जुन आफ्नो ऊ छ त्यसमा चाहिँ हामीले खटेर अब त्यसलाई धैर्यता गरेर गरियो भने सफल हुन्छ र हामीले आफ्नै गाउँठाउँमा बाँच्न सकिन्छ भन्ने मलाई लाग्छ।
हजुर।
जस्तो अब हामी अन्तिम अन्तिम आयौँ, अन्तिममा हजुरलाई चाहिँ नि यस्तो खालको प्रश्न सोधे भए मलाई यो खालको कुरा चाहिँ भन्न मन लागेको थियो भन्ने केही छ हजुरलाई?
हजुर। अब तपाईँले मेरो खासै तपाईँ त्यस्तो छैन, खासै त्यस्तो। हजुर ठिकै, अब त्यस्तो त
जस्तो अब कोही व्यवसाय गर्ने यताउता यो गर्दा यस्तो हुन्छ भन्ने खालको तपाईँलाई केही छ त?
मेरो अहिले खासै छैन त्यस्तो अहिलेको लागि।
हजुर। हस् त, अब हजुरले हजुरको अमूल्य समय दिनुभयो हामीलाई, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँले पनि सम्झेर मलाई तपाईँसँग कुरा गर्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद तपाईँलाई पनि।
हस्, हस् त।
हस् त, धन्यवाद।